साथीहरू, मैले आज हेर्नु 11:30 11:45, 11:30 11:45 हुनु लागिसकेछ। साथीहरू, आज यतिखेर राति 10:45 11:30 हुनु लागिसकेछ। मैले यतिखेर मलाई निन्द्रा नलागेर मैले चाहिँ यहाँ फेरि भ्लग स्टार्टिङ गर्दैछु, स्टार्ट गर्दैछु, स्टार्टिङ यहाँदेखि गर्दैछु है। र मैले के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यहाँ दिपिका र हाम्रो नानी चाहिँ यहाँ सुतेछ। हाम्रो नानी चाहिँ यहाँ सुतिसकेछ, हामीले आज सुताएँ। त्यहाँदेखि चाहिँ मलाई चाहिँ निन्द्रा नलागेर मैले चाहिँ यत्तिकै भ्लग स्टार्ट गर्दैछु। यतिखेर मैले भ्लग सुरु गर्दैछु। अब बाहिर निक्लेको निन्द्रा लागेन भनेर यसरी बाहिर निक्लेको त बाहिर त यस्तो ठन्डा हुनु त अब ठन्डा महिनाको टाइममा त नि अब गरम जग्गामा पनि अब ठन्डा त ठन्डै नै हुन्छ। किन भन्दाखेरि म बाहिर निक्लेको थिएँ अहिले यसरी, त्यहाँदेखि त बाहिर त चिसो हावा भएको के, अन्त चिसो हावा हुने कारणले म त एकछिन पनि बस्नु सकिनँ, म त फर्केर आइहालेँ। फेरि नानीलाई हामीले सुतायौँ, त्यहाँदेखि दिपिकाले चाहिँ मोबाइल हेर्दैछ अहिले, मैले पनि मोबाइल हेर्दै थिएँ। त्यहाँदेखि फेरि मैले सोचेँ बरु त टाइम किन वेस्ट गर्ने होइन मोबाइल हेरेर, त्योभन्दा त म बरुन्दा अब अहिलेदेखि नै म ब्लग सुरु गर्छु भोलिको लागि भनेर फेरि मैले मोबाइल अन गरेर फेरि मैले चाहिँ ब्लग सुरु गर्दैछु। सुनेको थिएँ हामीले उहाँ शिलङमा पनि बहुत ठन्डा छ भनेर, यति साह्रो ठन्डा छ अरे। तर यहाँ चाहिँ अब ठन्डा भए पनि नि अब पानीहरू चाहिँ छुनु सकिन्छ है। एक बिहान 6 o'clock 6:30 उठ्यो भने चाहिँ यहाँको पानी पनि चिसो हुन्छ, एकदमै चिसो हुन्छ। तर त्यो पानी चाहिँ एकदमै आँखाहरूमा हाल्नुको लागि चाहिँ राम्रो हुन्छ कि आँखाको लागि। तर त्यतिखेर चिसो हुन्छ, दिनमा चाहिँ चिसो हुन्न। राति चाहिँ 10 बजीको बादमा, 9:30 10 बजीको बादमा चाहिँ एकदम जाडो हुन्छ यहाँ पनि चिसो। र अब फेरि म हजुरहरूलाई भोलि भेटौँला in the morning. Will meet again in the morning. Good night साथीहरू, have a blessed night. Morning, good morning बाबु। गुडिया खेला न, गुडिया खेला नानी, नानी गुडिया। Teddy bear, teddy bear, turn around. Teddy bear, teddy bear, touch the ground. Teddy bear, teddy bear, polish your shoes. Teddy bear, teddy bear, off to school. Ding, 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 ding. Teddy bear. Ding. लो पकड, टेडी बेयरलाई पकडा, पकडा नानी।
The next day.
चाहिँ अब चाय पिउनु लागि छु। यो चाहिँ के हो, अन्डा ल्याइदिनु छ अब। बाबु, hi, hello, good morning, welcome to our channel. हामी चाहिँ अब तयार भएर हामी जाँदैछौँ भन न। हाई भन्दो, नमस्ते भन्दो बाबु, नमस्ते, गुड मर्निङ भन्दो बाबा। नानो, अब चाहिँ हामी दिदीलाई अल्छिया मोडमा लिनु जाँदैछौँ र अब त्यतादेखि चाहिँ हामी एकछिन जहाँ जहाँ जानु छ त्यहीँ नै जाने हो। यहाँ बस्दा बस्दा त अहिले यस्तो लागिसकेको छ, म त यहीँ बसेको छु जस्तो लागेको छ। शिलङ त भुल्दैछु यहाँ बसी बसी। यस्तो पनि हुने रहेछ क्या अब, यस्तो आफूलाई हुने रहेछ, फिल हुने रहेछ अब
आज मैले यति जाडो जाडो लाग्यो नानी।
यहाँ बस्दा। आज त अलिकति जाडो छ, बिहान पनि जाडो थियो, हिजो राति पनि जाडो थियो।
म टोपी लगाइदिन्छु
होइन नलगा अहिले घाम छ नि त, अहिले जाडो भयो नि घाम छ, हावा छ हावा।
नानीलाई, हावा
अनि बाबु हाम्रो चाहिँ नानी लाग्दैन, हाम्रो नानी चाहिँ फेरि गाडीमा चाहिँ अब लट्टै पर्छ र सुत्नु थाल्छ।
चिसो लाग्यो भने उसलाई।
कस्तो लाग्यो, राम्रो लाग्यो?
राम्रो लागेन, बेकार, राम्रो थिएन पिक्चर,
किन के राम्रो लागेन हो र? त्यस्तो लाग्यो,
राम्रो थिएन, राम्रो लागेन।
राम्रो लागेन?
अँ।
हो, हामी पिक्चर हेर्नु गएको नि त, राम्रो लागेन गरे कि दिदीलाई।
पिक्चर यति खासै लागेन, राम्रो थिएन
हिजो त तिमीहरू पिक्चर हेर्नु गएर पनि पाइनौ नि हेर्नु, उयसले गर्दा नि, स्वयंले गर्दा।
पिक्चर। स्वयंले गर्दा हेर्नु पाएन।
एज लिमिट रहेछ नि त। ठिकै भयो नगएको। हामी नै आज गएर आधी घन्टा त सुतेरै आएँ।
सुते फ भन्ने।
म त पिक्चर सुरु हुनु बित्तिकै निद्रा लागेको नि त मलाई, म त मजाले।
अहिले त आमामा के हो?
अब त्यो त भयो भयो नि, त्यो त भयो नि, म के भएको त?
कस्तो खान्छु कस्तो खान्छु भन्नु त होइन,
बप्पीले यस्तो भइसक्यो त।
म पनि त बस्दै खाँदै त अब बस्दै खाँदै बस्दै खाँदै एक दुई
खाएको खाइ दादा, खाएको खाइ फेरि घरमा त एटलिस्ट पोचा लगाउँथे के गर्थ्यो नि दादा, यहाँ खालि खानु र कपडा धुनु।
फेरि यस्तो नि त, एक दुई दिनको
याक्तोबा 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 याक्तोबा।
खास गरी एक दुई दिनको लागि मात्रै आएको हो कि दिदी हामी।
दा सुन्नु न, उनीहरूको घर पुरै पुस्छ, पुरा
तर कसलाई के थाहा भन्नु त यहाँ हामी यस्तो कामले अट्किन्छु भनेर। तर अब केही छैन, अलमोस्ट खतम भइसकेको छ। अब खालि 2-3 दिन मात्रै हो अब हामीलाई, धेरै से धेरै 3 दिन, नत्र त 2 दिन।
सिलङमा त माथि तल गर्छु, घर पुस्छु, टोइलेट सफा।
त्यही बोलेको भन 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 मलाई भन नानी, के भनेको?
क्यामेरा उल्टा गरेको।
ऊ बोलेको भने के हो? कसैले पनि सुनिन भनेको नि बात तिमीले देख्यौ नि, ऊ नि बोलेको बुझ्यौ?
हाँसेको हेर्नु न, मुसुक मुसुक हाँसेको नि बोलेर बिचरा भाषा नपक्रेर क्या उसले
बिचरा गाना गाएको होइन।
भाषा नबुझेर, हामीले उसको भाषा नबुझेर हो।
नपक्रेर बिचरा।
खेल बाबु, यो पनि खेल न, यो टक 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 खेल जल्दी। दीपिका नानी खेलिराखेछ, जल्दी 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 जल्दी, टुक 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 टुक, जल्दी जल्दी कपडा धुलाउनु पर्छ। यी हाम्रो बाबु अहिले चुपचाप बसेर खेलेछ है, अब एकछिनमा रुइन्छ फेरि। उसको अहिले खाने टाइम भइसकेछ, जल्दी जल्दी गर्नु। नानी छ भने त के गर्ने अनि, यसरी नै फकाउनु पर्छ हो। अब ऊ खेल्दा खेल्दा नै फकाउनु पर्यो। हाम्रो एउटा धोबी छ कि, धोबी म देखान्छु है धोबीलाई है। धोबीले नि राति नै भन्दैन, दिन पनि भन्दैन, जतिखेर खालि कपडा धुलान्छ कि धोबीलाई। ऊ यहाँ हाम्रो धोबी छ, धोबीले कपडा धुलाइराखेको छ है। Wheels on the bus goes round and round भन्दा न, उसले पनि भन्छ क्या चाहिँ ऊ भन्छ, बोल्नु जान्दैन। 9 महिनाको नानी ओ ओ ओ गरेर बोल्नु खोज्छ। उसको बात हामीले बुझ्छु जस्तै कि। के गरे, हाम्रो पनि हेर्दा हेर्दै अब घर जाने बेला भइसकेछ। तर एकदमै धेरै टाइम वेस्ट भयो यहाँ। टाइम वेस्ट भन्दा पनि के गर्ने अब, अरूले दुःख दियो भने यस्तै त हो होइन। अब भोलि लास्ट छ, भोलि त्यहाँ जानु छ, त्यहाँ गएर अब के काम हुन्छ के काम हुन्न भोलि फाइनल थाहा हुन्छ। त्यहाँदेखि भोलि अगर हाम्रो काम कम्प्लिट भयो भने पर्सि बसिन्छ, त्यहाँदेखि डे आफ्टर टुमोरो चाहिँ हामी टिकट काटेर हामी गुवाहाटीमा नि काम छ, गुवाहाटीमा पनि छ, दुईवटा तिनवटा काम छ। त्यहाँ तिनवटा काममा एउटा काम त सायद सक्दैन हुन्न होला, दुईवटा काम हुन्छ र घरमा बसिन्छ 2-3 दिन। अनि त्यसको बादमा फेरि हामीलाई शिलङ, किन भन्दा शिलङमा हामीले एउटा डकुमेन्ट छोडेँ, यहीँदेखि पनि हुन्थ्यो। त्यहाँदेखि चाहिँ हामीले मजाले गुवाहाटीमा बस्नु सक्थ्यौँ, लेकिन डकुमेन्ट शिलङमा छोडेँ, त्यहाँदेखि त्यही कारणले गर्दा हामीलाई शिलङ फेरि पुग्नै पर्यो होइन साथीहरू। के गर्ने अब, काम हुन्छ, अब यस्तै नै त हो होइन। मान्छेले के काम छ के काम छ भन्छ कि, लेकिन कति लाइफमा मान्छेको अगर चाह्यो भने नि चाहनेवालाहरूको बहुत काम हुन्छ कि हो। जसले गर्छु भन्छ त्यसको लागि बहुत धेरै काम हुन्छ, जसको लागि ए केही पनि छैन भन्छ नि त्यसको लागि केही कामै हुन्न। त्यस्तै रहेछ अब जिन्दगी भनौँ। तर व्यस्त भएको बिजी भएको नै राम्रो हो साथीहरू। यो चाहिँ मेरो पोइन्ट्स अफ भ्यूले भन्छ, यो मेरो थट्स हो होइन, सोच हो, विचार हो। लेकिन सबैको आफ्नो आफ्नो डिफ्रेन्ट सोच डिफ्रेन्ट विचार हुन्छ। अरूहरूको विचारमा पनि म केही त्यसमा केही भन्दैन हो। उहाँहरूको सोच विचारले आफ्नो भन्नुहुन्छ, मैले मेरो सोच विचारले यस्तै नै रहेछ लाइफ। काम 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 होइन, यो धरतीमा आएपछि कामै काम कामै काम हुने रहेछ।
Don't forget to like and subscribe.